सभूमिगं सर्वतः पेत्वा प्रतिष्ठदशाङ्गुलम्। नमः शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च।
समस्त भक्तजनहरू, भगवान शिवका गाथा त जति सुन्यो त्यति नै सुन्न मन लाग्दछ, कहिल्यै पनि सकिँदैन। भगवान शिवका चरित्र अथाह छन्, धेरै छन्, हाम्रो बुद्धि सानो छ। यही शिवगाथा श्रवण गरेर साधकहरूले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ सिद्ध गरेका छन्। हामीको पनि आशय त्यही नै हो। जीवनमा शास्त्र मर्यादा पूर्वक गृहस्थ आश्रम परिचालन गर्दै परमात्मालाई आफ्नो बनाएर जीवनयापन गर्न पाउनु यही आशा सबैको हो। परमात्मालाई अगुवा बनाएर, सारथी बनाएर, जसरी अर्जुनले भगवान श्री कृष्णलाई सारथी बनाएर आफ्नो कार्य पूरा गर्नुभयो, त्यसै गरेर नै हामीले पनि हाम्रो जीवनमा परमात्मालाई सारथी बनाएर यात्रा गर्यौँ भने हाम्रो बाटो बिग्रिँदैन। यदि परमात्मालाई सारथी नबनाएर अन्य काम क्रोधादिलाई बनाउने हो भने हामी बीचमै अन्यलमा पर्दछौँ। हामी सबैको एउटै लक्ष्य हो, परमात्मालाई अगाडि राखेर हामी यो यात्रामा हिँड्ने। तर हाम्रा अगाडि अरू कोही लागेको छ, प्रभुलाई बिर्सेका छौँ, यसैले यो जीवन दुखी छ, जन्म मृत्युमा तडपिरहेको छ, बाल्य युवा वृद्धमा भड्किरहेको छ। भगवान आशुतोष परमात्मा भगवान शिवसँग हामी सबैले यही प्रार्थना, यही निवेदन गर्नुपर्दछ। हे परमात्मा, हाम्रा बितेका दिन बिति गए, जे जसरी गए, अबका दिनलाई पवित्र बनाइदिनु होला। बितेका गइहाले, अब उसको चिन्ता मानेर भएन। जे जसरी गए, कसैका राम्रैसँग गएका होलान्, कसैका नराम्रोसँग गएका होलान्, कोही यही शास्त्रीय मर्यादा पूर्वक जीवनयापन भएको होला, कसैको कसैको शास्त्र मर्यादालाई त्यागेर संसारमा तडपिरहेका होला। यी आदि जीवन जे जसरी गए, तर अबको जीवनलाई बडा पवित्र बनाउनु पर्दछ। एउटा किसान खेती गर्दथे, खेतमा बस्दथे, परिवारहरू घरमा बस्दथे। अघिको चलन त्यस्तै पनि थियो। एक दिन घरबाट आफ्नै श्रीमती र सानो बच्चो छोरो दुवैजना खेतमा गएका थिए। किन? दुध दही घिउ ल्याउनको लागि। खेतमा गाई भैँसी पालिएको थियो। उता खेतमा बाबाल कहाँ के भएको थियो, एक दिन कुलो खन्दा पानी ल्याउँछु भन्दा एउटा घडामा स्फटिकका मणि जस्ता मोतीहरू प्राप्त भएका थिए, एक घडा। उनले सोचे यो के गर्ने हो, अब जो जहाँ छ त्यही सोच्दछ। उनले ती खेतीमा चरा धपाउने बेलामा एउटा यसरी हान्ने हुन्छ नि, के हो त्यो रबडको, त्यसैले ती माटाका डल्ला बनाएर चरा धपाउने गर्थे सधैँ। उनले सोचे क्या गजबका चरा धपाउने खाले, त्यही नाम भन्छन्, त्यही माटाकालाई के नाम भन्थे? मट्याङ्ग्रा भेटाए। अब तिनको चित्त त्यति थियो। हेर्नुहोस् न, यहाँ हाम्रो वृत्ति जहाँ पुगेको छ त्यहीँका कुरा गरिन्छ। कसैको वृत्ति तलै हुन्छ त्यहीँका कुरा हुन्छन्, कसैको चिन्तन माथि परमात्मामा हुन्छ त्यहीँका कुरा हुन्छन्। जहाँ जहाँ आफ्नो वृत्ति पुगेको छ त्यहीँ त्यहीँ कुरा हुने गर्दछन्। शास्त्र भन्छ हाम्रो वृत्तिलाई माथि पुर्याऊ। कुरा आउँछन् भने परमात्मामय बन्नु। यद यद कर्म करोमि तत्तदखिलं शम्भोतवाराधनम। जे जे कर्म गरिन्छन् ती सम्पूर्ण कर्म परमात्मालाई अर्पण गर्ने गरी गर्नु पर्दछ। ए नानी तिमी उता जाऊ, अगाडि जाऊ, हजुर यहाँ अगाडि जलन जुलुम नगर। यसैले नै हामीले हाम्रो जीवनलाई यस्तो वृत्ति तयारी गर्नुपर्दछ, अमूल्य वृत्ति। अब उनको हृदयमा जे थियो त्यही सोचे, यी चरा धपाउने मट्याङ्ग्रा भेटाए, सबै चरा धपाएर सके त घडा भरिका तिनी मोतीहरू। एउटा कतै कतैबाट गुल्टेर खाटामुनि गएको रहेछ। त्यो सानो छोरोलाई लगेर माताजी खेतमा जानुभएको थियो। अरू ल्याउने सामग्री जे जे थियो त तयारी गर्नुभयो अनि बोकेर आउनुभयो, बच्चालाई पनि ल्याएर आउनुभयो। त्यो सानो मोतीको दाना त्यो सानो बच्चाले घरमा लगेको थियो। अनि एक दिन घरमा नुन सकिएको रहेछ। सोचिन् पैसा छैनन्, यही ल बसेकालाई केही नगरौँ न, झन् हल्ला गर्छ। यही दाना लगेर जति नुन आउँछ, यही टल्किने मट्याङ्ग्रो बच्चाले ल्याएको रहेछ, जति आउँछ त्यति ल्याउँछु भनेर दोकानमा गइन्। जब त्यो दोकानमा जाँदा यसको नुन कति आउँछ भन्दा उसले त चिनियो थियो त के जाँदो हो, तिनले पो चिनेको थिएन। हामी कहाँ पनि हाम्रो जीवन कोही कोहीले मात्रै चिनेको हुन्छ। यो मोतीको जीवन हो, यो गतिलो जीवन हो भन्ने, यो जीवनबाट के गर्ने हो भन्ने कसै कसैले मात्रै चिनेको हुन्छ। जहाँ जसले अधिक सत्सङ्ग गरेको छ, महापुरुषहरूको सङ्गत गरेको छ, उसले मात्रै आफ्नो जीवनलाई चिन्न सक्दछ। नभए उही मट्याङ्ग्रै त हो नि, माटैको डल्लो। जब त्यो दोकानमा लएर नुन माग्दा उसले भन्छ, माताजी यसको मूल्य त कति पर्छ मैले पछि हिसाब गरेर आउँला, एउटा पोको नुन लगेर खाँदै गर्नुहोस्। माताजी गइन्। पछि रहेछ धेरै धेरै मूल्यवाला त्यो वस्तु, पैसा धेरै झोला भरि नै बोकेर छोड्न गयो। माताजीले त्यही पैसाले झोपडी घर थियो, राम्रो घर बनाइन्, घरभित्र जे जे चाहिन्थ्यो त्यो सामग्री पनि तयारी गरिन्। अब अलि दिनपछि खेतबाट बाबा जानुभयो घरमा, जाँदा अर्कै छ, यो के भयो त भन्दा हजुरले एउटा उहाँ खेतमा खाटमुनि एउटा त्यो मट्याङ्ग्रो जस्तो के थियो बच्चाले ल्याएछ, यो ज्यादै मूल्यवान रहेछ, त्यही एउटा बेचेर यो घर बन्यो, सबै सामग्री तयारी भयो भन्दा बित्तिकै बाबालाई चक्कर आएर लडिहालेछ। किन? त्यत्रा एक घडा मटेङ्ग्रा त फालिसकियो नि त। यदि वस्तु नचिन्दा जीवनमा यस्तो हुँदो रहेछ भन्दै उनले बडा चिन्ता मानेर जमिनमा लडे। जब जमिनमा लडेका थिए, केही बेरपछि उठेर उनकी श्रीमती भन्छन्, पतिदेव चिन्ता नमान्नुहोस्, हाम्रो प्रारब्धमा जे छ त्यो ठिकै छ, तर गएको जीवन गइहाल्यो, रहेको जीवनलाई सुधारौँ। अब गएको सम्पत्ति गइहाल्यो, यो रहेको सम्पत्तिको संरक्षण गरौँ, यहाँ बसेर हामीले परमात्माको भजन गरौँ, प्रभुले दियो भने अवश्य नै हाम्रो हुन्छ। यसरी श्रीमतीले सम्झाइन्। त्यो के भनेको त भन्दा, कृषक भनेको यही जीवात्मा हो, यही खेतमा खेती गर्न आएको छ। यो शरीरलाई गीताको 13औं अध्यायमा हेर्दा यसलाई क्षेत्र भन्छ, खेत भन्छ। यो खेतमा जे रोप्यो त्यही उत्पत्ति हुन्छ हाम्रो जीवनको खेतमा पनि। यदि परमार्थ सम्बन्धी बीजा लगायौँ भने त्यही उत्पत्ति हुन्छ, यदि अनात्म सम्बन्धी बीजा लगायौँ भने यहाँ त्यही उत्पत्ति हुन्छ। यो पनि त खेत हो यो शरीर। तर यहाँ यो मनुष्यको जन्म रूपी घडामा प्राण रूपी मोती छ। यो प्राण रूपी मोतीलाई विषय रूपी चरा धपाएर समाप्त गर्ने होइन, यो मोती परमात्मातिर फर्काउने हो। अब अहिलेसम्म हामीले दिनमा 24 घण्टामा 21,600 पटकसम्म हामी सुवाफुवा गर्दछौँ निरोगी मान्छेले। आजको 12 बजेदेखि भोलि 12 बजेसम्म हाम्रो कति पटक हुन्छ सुवाफुवा? 21,600 पटकसम्म भन्छ। अब रोग लागेर स्याहाँ स्याहाँ हुने आयो भने त अलग कुरो हो। त्यो 21,600 पटक सास फेरेर हाम्रो त्यो सास कहाँ गएको छ? परमात्माको भजनतिर गएको छ कि त्यही चरा धपाइएको छ त्यो किसानले चाहिँ? अब त्यहाँ यो जीवनमा यस्तो बनाएको छ यो मोती, यो प्राण बाहिर प्राण अपान प्राण अपान प्राण अपान हुन्छ। यहाँ प्राण भनेको बाहिर गरेर सास फेर्ने, अपान भनेको हो नि। अब यदि प्राण बाहिर फेरियो, अपान भएन, बिचमा परिचालन गर्नेवाला त्यही शिव छ। त्यो प्राण र अपानको बिचमा को छ? शिवजी छ, त्यही परमात्मा छ। यदि त्यो प्राण बाहिर गयो, भित्र अपान गराइदिएन भने सकिएन त। यस्तो क्षणिक यति छोटो छ यहाँनिर, टाढा सम्झिन्छौँ हामी, पछि गरौँला भन्छौँ। अब यी प्राण र अपान हामीले जति नै यहाँ सुवाफुवा गरिरह्यौँ, गइसक्यो, कसैको धेरै सकिसक्यो, कसैको यहाँ ठिक्क अड्कलेर राखेको छ, सकिँदा निख्रिन्छ फेरि। यही देह रूपी घडामा प्राण अपान रूपी मोतीका दाना छन्। यी मोतीका दाना यी प्राण विषय चिन्तनको लागि होइन, परमात्मा चिन्तनको लागि हो। यो अत्यन्त मूल्यवान छ। यसैले गएका दिन गए, नगए बाँकी रहेकालाई अब फेरि पहिले जस्तै चरा नधपाउने रे। बाँकी रहेको जीवनलाई परमात्मामय बनाउने। फेरि शङ्का होला हजुरहरूलाई, परमात्मामय बनाउँदा त घर छोड्न पर्ने होला। पर्दैन। मैले हिजो अस्तिदेखि भन्दैछु, भित्रैबाट पछि आएछ उसै आफै भित्र भने त आफ्नो विषय हो, नभए छोडेर मात्रै हुँदैन। हेर्नुहोस्, यहाँबाट देवघाट गइयो, देवघाट बसेर खुरु खुरु घरतिर के गरे होला, केही ल्याइदिन्नन्, यति कमाएर छोडे अझै पनि घिउ पनि ल्याइदिन्नन्, सामान पनि ल्याइदिन्नन् भन्दै बस्दै गर्न भन्दा त यहाँ घर बसेर देवघाट जान पाए हुन्थ्यो, उहाँ गएर गङ्गा नुहाउन पाए हुन्थ्यो, अनि त्यहाँ बसेर ती साधु सन्तहरूको साथमा बसेर सत्सङ्ग गर्न पाए हुन्थ्यो भन्ने जाति कि उहाँ बसेर घरकाले ल्याइदिएनन् भन्ने जातिले रोज्नुहोस् आफै, कौन खाले जाति त। यसैले नै यदि उहाँ गएर परमात्मामा तन्मय हुन्छ भने त अत्यन्त उत्तम हो, बडा राम्रो हो। यदि त्यो भएन भने त बरु यहाँ बसेर परमात्मा मलाई यो बाटो बताइदे, म त्यहाँ बसेर जहाँ सन्तहरूको बिचमा बसेर परमात्माको भजन गरेर मैले जीवन गर्न पाउने दिन कहिले आउला भनेर यस्तो सङ्कल्प हुँदै हुँदै गयो भने एक दिन अवश्य नै पुरा हुन्छ। यसैले नै रहेको जीवन सुधारौँ। हामी जहाँ छौँ गृहस्थाश्रममा छौँ, गृहस्थाश्रमका नीति नियमहरू शास्त्रमा बताएको छ। यी नीति नियमहरूलाई पालन गर्दै हामीले गृहस्थाश्रम नै परिचालन गर्दै अबको बाँकी जीवन यो सुवा फुवाकोलाई विचार गरौँ। निख्रिसक्यो छ हेर्नुहोस् त। अब यी बा कहाँ अलि थोरै हुन्छ, अलि बुढा भएका कहाँ अलि थोरै हुन्छ, यो सकिँदै गएको छैन उहिलेदेखि। अब त्यो राखेका ती मटेङ्ग्रा घडा भरिया मटेङ्ग्रा अनि फाल्दै फाल्दै गएपछि त सकिसक्यो नि। गोजिलो ठाउँमा फालेको भए पो हुन्थ्यो त। त्यो उसले चाहिँ चरा धपाएर सकियो। विषय सम्झेर के चरा धपाउनु भनेको विषय चिन्तन गरेर मात्रै गयो, परमात्मा चिन्तन त बनेन जीवनमा। अबको जीवनमा परमात्मा चिन्तन गर्नु पर्दछ। यो शिवपुराणको सम्पूर्णको आशय। हामीले जति जति यहाँ कथा सुन्यौँ, जति जति उपायहरू यहाँ अनुष्ठान सम्बन्धी कुराहरू पनि सुन्यौँ, ती सबै यसैका लागि हो, जीवनलाई, अबको बाँकी जीवनलाई। पहिला यसो गरेछु अब म हुन्न भनेर पछुतो मानेर नबस। गरे हुन्छ, पुरुषार्थ गरे हुन्छ, साधना गरे हुन्छ, परमात्मालाई मैले मेरो बनाउन सक्दछु, परमात्माले हामीलाई हाम्रो बनाउन सक्दछ, आफ्नो बनाउन सक्दछ। यसै गरेर हामीले यदि आफ्नै ठाउँबाट कर्म गर्यौँ भने हामी सबैको कल्याण हुन्छ। यो।